एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम नागरिकलाई आवश्यकता महसुस हुँदा लकडाउन खोलिएको अवस्था छ, तर लकडाउन खुलेसँगै कोरोना संक्रमितको संख्या पनि दिनहुँ बढिरहेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या अत्याधिक मात्रामा बढेको छ। तराईमा अझ बढी मात्रामा संक्रमित भेटिन थालेका छन्। कोरोनाका कारण नेपालमा धेरैले ज्यान समेत गुमाइसकेको अवस्था छ। पर्सा लगायतका तराईका जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। ती केही सहरहरू कोरोना संक्रमणको हट स्पटकै रूपमा देखा पर्न थालेको छ। अहिलेको यो अवस्था अब नेपालले अपनाउनु पर्ने सतर्कता र कोरोनाको जीवाणु नष्ट पार्न विश्वले गरिरहेको भ्याक्सिन परीक्षणका बारेमा समेत आज हामी कुराकानी गर्छौं। आज हामीसँग हुनुहुन्छ अनुसन्धान वैज्ञानिक एवं जीवाणु विज्ञ डाक्टर सन्तोष दुलाल। डाक्टर दुलालले दक्षिण कोरियाबाट स्नातकोत्तर र अमेरिकाबाट विद्या वारिधि गर्नुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, नेपालमा अब संक्रमितको संख्या अत्याधिक बढिरहेको छ। अब विशेष गरी तराई क्षेत्र अझ बढी प्रभावित छ। अब काठमाडौँमा पनि अब संक्रमितहरूको संख्या काठमाडौँ उपत्यकामा पनि निकै नै बढिरहेको अवस्था छ। अब भारतमा संक्रमितको संख्या बढिरहेको अवस्थामा अब खुला सिमानाको कारण पनि नेपालका तराई क्षेत्रहरू प्रभावित भएको अथवा संक्रमितको संख्या बढेको हुन सक्छ। अब हालको यो अवस्थालाई हेर्दाखेरि नेपालको अवस्थालाई कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालको यो कोरोनाको सङ्क्रमण र प्रसारणको अवस्थालाई हेर्दाखेरि हजुरले चाहिँ पहिलाको अलिकति पछाडिको तथ्याङ्कलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
पछाडिको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ तपाईँको 141 दिन जति लागेको थियो 5000 सङ्क्रमण पुग्नलाई, सङ्क्रमितहरूको सङ्ख्या 5000 पुग्नलाई। अनि त्यस्तै तपाईँले 10,000 पुग्नलाई चाहिँ तपाईँको 152 दिन लागेको थियो। 15,000 पुग्नलाई जम्मा 165 दिन, होइन? अनि त्यसपछि 20,000 पुग्नलाई 192 दिन भनेको त्यति बेला चाहिँ एकचोटि अलिकति सङ्क्रमितहरूको सङ्ख्या चाहिँ घट्दो क्रम थियो 15,000देखि 20,000 पुग्नमा। तर अहिले चाहिँ फेरि सङ्क्रमणको अवस्था बढेर गएको छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि भारतमा पनि सङ्क्रमणको अवस्था बढिरहेको छ र बङ्गलादेशमा पनि बढिरहेको छ। अनि नेपाल भारत चाहिँ खुल्ला सिमाना छ। अनि खुल्ला सिमानामा चाहिँ आवत जावत बढी भएको भएर तराईका विशेष भारतसँग जोडिएका जिल्लाहरूमा चाहिँ सङ्क्रमणको दरहरू उच्च देखिएको छ अहिले। र यो चाहिँ सामुदायिक चरणमा गइसकेको जस्तो देखिन्छ तराईका सबै जिल्लाहरू भारतसँग जोडिएका, र त्यसलाई सामुदायिक चरण भनिन्छ। यो चौथो चरण हो भने काठमाडौँमा पनि सामुदायिकको विभिन्न क्लस्टरहरूको लेभलसम्म पुगिसकेको अवस्था छ अहिले। र हजुरले हेर्ने हो भने हिजोकै आँकडा अनुसार 10,400 परीक्षण हुँदाखेरि, नमुनाहरूको परीक्षण हुँदाखेरि तपाईँको 6% जतिमा सङ्क्रमण देखिएको छ। अनि भारतमा पनि तपाईँले हेर्ने हो भने 7देखि 8 लाख नमुनाहरूको परीक्षण गर्दाखेरि 50,000देखि 60,000सम्मको सङ्क्रमितहरू देखिएको छ। त्यहाँ पनि 8% जतिको सङ्क्रमणको दर देखिएको छ परीक्षणमा। अब यसले हेर्दाखेरि चाहिँ नेपालमा पनि सङ्क्रमणको दर चाहिँ बढेर गएको जस्तो देखिन्छ।
भनेपछि के नेपालमा अब सङ्क्रमणको दर अत्याधिक बढेको र अब डरलाग्दो अवस्था सिर्जना हुने त होइन?
अब अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ तराईका जिल्लाहरू जुन सामुदायिक स्तरमा चाहिँ सङ्क्रमणमा गएको छ, अब यदि यो सामुदायिक स्तरमा सङ्क्रमण गयो र यदि त्यही अनुसारको हाम्रो चाहिँ रणनीतिहरू भएन, रोकथामका रणनीतिहरू भएन भने चाहिँ यसले धेरै ठुलो जोखिम पनि ल्याउन सक्छ।
हजुर। पछिल्लो समय अब पर्सा लगायतका जिल्ला अब कोरोना सङ्क्रमणको हटस्पटकै रूपमा देखा परेको छ। समुदाय स्तरमै कोरोना फैलिरहेको अब स्थानीय तह अथवा त्यहाँका चिकित्सकहरूले बताइरहेका बेला अब सरकारले भने समुदाय स्तरमा फैलिएको छैन भनेर भनिरहेको छ। कोरोना सङ्क्रमणलाई हेर्दाखेरि स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण नियन्त्रणमै रहेको छ, समुदाय स्तरमा फैलिएको छैन भनिरहेको अवस्था र चिकित्सकहरूले चाहिँ समुदाय स्तरमा फैलिरहेको भनेर भनिरहेको अवस्थामा यहाँहरूले पनि अनुसन्धान गर्नुभयो होला। अहिले के समुदाय स्तरमै फैलिएको हो त कोरोना?
के छ भने यसमा मैले चाहिँ नेपालको जुन यो कोरोनाको सङ्क्रमण र प्रसारणको तथ्याङ्कलाई चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छु, अनुसन्धान र विश्लेषण गरिरहेको छु।
हजुर
यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले जुन तराईका धेरै जिल्लाहरू जस्तै तपाईँले पर्सा भन्नुभयो, वीरगन्ज हटस्पट, त्यो जिल्लाहरूमा हेर्ने हो भने चाहिँ सामुदायिक स्तरमा गइसकेको छ।
हजुर
अब हाम्रो स्वास्थ्य मन्त्रालयले र विश्व स्वास्थ्य सङ्गठनको भनाइले अर्कै तरिकाले भने पनि मेरो आफ्नो विश्लेषणले चाहिँ सामुदायिक स्तरमा गइसकेको हो र भारतमा पनि तपाईँको चाहिँ सामुदायिक स्तरमा गइसकेको र आवत जावत खुल्ला सिमाना भएको कारणले त्यो एरियामा चाहिँ सामुदायिक स्तरमा छ।
हजुर।
हजुरले हेर्ने हो भने पर्सा जिल्लामा मात्र मृत्युको दरहरू पनि धेरै देखिएको छ। कोरोना पुष्टि भएका मानिसहरूको मृत्युको दर पनि पर्सा जिल्लामा मात्र पनि तपाईँले हेर्ने भने लगभग 20% जति छ।
काठमाडौँमा पनि अब सङ्क्रमण अत्याधिक मात्रामा फैलिएको छ। काठमाडौँको अवस्था हेर्दाखेरि कस्तो लाग्छ? यहाँले उपत्यकालाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी अनुसन्धान गरिरहनु भएको छ?
अब काठमाडौँको हेर्दाखेरि चाहिँ काठमाडौँमा पनि सबै प्रायः जसो चाहिँ आयातित केसहरू नै हो।
हजुर।
आयातित केसहरूमा चाहिँ जस्तै तराईका जिल्लाहरूबाट आउनुभएका अथवा अरू सङ्क्रमित जिल्लाहरूबाट आएका मानिसहरू र ती मानिसहरूबाट चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर यो उपत्यकामा भएका मानिसहरूमा सरेको छ। अहिले हेर्ने हो भने लगभग 100 भन्दा बढी सङ्क्रमितहरू चाहिँ देखिएको छ र कति मृत्युका घटनाहरूमा पनि कोरोना चाहिँ पुष्टि भएको छ। यसले गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ मेरो विचारमा अहिले हेर्ने हो भने सामुदायिक क्लस्टरको रूपमा गएको छ भने तराईका जिल्लाहरूमा चाहिँ सामुदायिक स्तरमै चाहिँ कोरोना प्रसारण र सङ्क्रमण भयो जस्तो लाग्छ मलाई।
परीक्षणको दायरा अहिले कस्तो छ? अब नेपालमा परीक्षणको दायरा नबढाइएको आरोप पनि सरकारले खेपिरहेको अवस्था छ। अहिले परीक्षण कसरी भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले प्रसारणको जुन परीक्षणको कोरोनाको परीक्षणको कुरा गर्ने हो भने सबैभन्दा सुरुमा त एउटा मात्र प्रयोगशाला थियो कोरोना परीक्षण गर्ने।
हजुर
अहिले तपाईँको 36वटा कोरोना प्रयोगशाला बनिसकेका छन्। यदि यी सबै प्रयोगशालाहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालन गर्ने हो भने लगभग 18,000देखि 20,000 नमुनाहरू चाहिँ प्रत्येक दिन परीक्षण गर्न सकिन्छ। अहिले बिस्तारै सरकारले चाहिँ परीक्षणहरू पनि अलिकति बढाएर लगेको छ। हिजो 10,400 जतिको परीक्षण भएको थियो र योभन्दा अगाडि पनि 6,000 जतिको परीक्षण भएको थियो। तर नेपालको परीक्षण चाहिँ 10 लाख जनसङ्ख्यामा परीक्षण हेर्ने हो भने यो चाहिँ भारतको भन्दा उस्तै उस्तै, बङ्गलादेशभन्दा अलिकति बढी, जापानभन्दा पनि अलिकति थोरै बढी छ। तर पनि अहिले चाहिँ तराईका जिल्लाहरूमा चाहिँ व्यापक रूपमा कोरोना सङ्क्रमण भइसकेको अवस्थामा हामीले परीक्षणको दायरा चाहिँ अझै बढाउनु पर्ने हुन्छ।
हजुर। अस्पतालहरूमा अब हाल लक्षणसहितका बिरामीहरू आउन थालेको चिकित्सकहरू बताउँछन्। यो अवस्था के खतरनाक अवस्था हो? अब यहाँहरूले पनि अथवा यहाँले उपचार गर्नुभएका अथवा हेर्नुभएका बिरामीमा पनि अनुसन्धान गर्नुभयो होला। बिरामीमा के कस्ता किसिमका लक्षणहरू अचेल देखा पर्न थालेका छन्?
नेपालको कोरोना सङ्क्रमितहरूको चाहिँ मैले तथ्याङ्कलाई हेर्दाखेरि पहिला पहिलाको केसहरूमा चाहिँ 97-98% भन्छ, 98% सङ्क्रमितहरूमा चाहिँ कुनै लक्षणहरू अथवा एकदमै चाहिँ लक्षण बिनाका अथवा सानोतिनो लक्षणहरू मात्र देखिएको थियो। तर अहिलेका बिरामीहरूमा चाहिँ अलिकति लक्षणहरू पनि देखिएको छ र लक्षणहरू चाहिँ जस्तै बान्ता हुने अनि त्यसपछि एकदमै श्वास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिएको छ।
हजुर
अनि मैले चाहिँ त्यसपछि विभिन्न किसिमका वैज्ञानिक आकृतिहरू, कृतिहरू हेर्न थालेँ। त्यसमा हेर्दाखेरि चाहिँ एउटा किङ्स कलेज लन्डनले अहिले भर्खर प्रकाशित गरेको एउटा वैज्ञानिक कृतिमा चाहिँ यो कोभिड-19लाई पनि लक्षणका आधारमा 6 किसिमले विभाजन गरेका छ। यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ ज्वरो नआएका रुगाखोकी जस्तो हुने पहिलो चरणमा, दोस्रोमा चाहिँ ज्वरो पनि आउने र रुगाखोकीको जस्तो लक्षण हुने, तेस्रोमा चाहिँ पेटसँग लक्षण भएका बिरामीहरू, अनि चौथोमा गएर चाहिँ सिभियर भन्छ। सिभियर 1 भनेको चाहिँ गम्भीरता गम्भीरताको लेभल 1 भन्छ, अनि दोस्रो भनेको गम्भीरता लेभल 2 भन्छ र तेस्रो भनेको गम्भीरता लेभल 3 भन्छ। गम्भीरता लेभल 3 भनेको चाहिँ तपाईँको श्वास फेर्न गाह्रो हुने होइन, पखाला सखा पनि लाग्ने, झाडा पखाला हुने अनि गन्धहरू नथाहा पाउने भन्ने खालको लक्षणहरू देखेको छ। यो चाहिँ एकदमै उच्च जोखिममा राखेको छ। अनि यो यस्तो खालको लक्षणहरू पनि नेपालको अहिलेका सङ्क्रमितहरूमा देखिएको छ र यस्तो लक्षण भएकाहरूको पनि मृत्यु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अलिक उच्च जोखिम हो कि तराईका जिल्लाहरूमा भन्ने मलाई लाग्छ।
अन्य देशको तुलनामा लक्षणहरू नेपालमा फरक देखिएको छ कि उस्तै उस्तै हो कि कस्तो छ डाक्टर साहब अहिलेको परिप्रेक्ष्य?
अहिले चाहिँ हेर्ने हो भने जस्तै के थियो भने तपाईँले बाहिरको आँकडा हेर्दाखेरि परीक्षणमा लगभग 3.7% जति चाहिँ मृत्युदर छ होइन विश्वको।
हजुर।
अनि त्यस्तै तपाईँले भारतमा हेर्नुभयो भने परीक्षणमा सङ्क्रमितको 2%मा मृत्यु छ। नेपालमा अहिले हेर्ने हो भने 0.3% जति चाहिँ मृत्यु छ नेपालमा होइन। तर अब यदि यो आँकडा चाहिँ अलिक ठुलै हो, तर अब मेरो विचारमा आँकडा बढ्दै जाँदाखेरि चाहिँ लक्षण सहितका सङ्क्रमितहरू पनि बढ्दै जान्छन् र यदि यो परीक्षणको दायरामा 2%देखि 3% को मृत्यु हुँदाखेरि पनि नेपालमा चाहिँ अहिलेसम्म 500-600 जनाको चाहिँ मृत्यु भइसक्नुपर्ने हो, तर 83 जनाको मात्र मृत्यु छ। तर अब मैले बिस्तारै अब सङ्क्रमितहरू बढ्दै जाने हो भने लक्षणसहितका सङ्क्रमितहरू पनि देखिने र मृत्यु पनि बढ्दै जाने हुन्छ जस्तो लाग्छ मलाई।
अब समग्रमा अब नेपालमा सङ्क्रमणको दर, निको हुनेको दर र मृत्यु हुनेको दरको यो आँकडालाई कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब?
यसमा हेर्ने हो भने के छ भने पहिला चाहिँ नेपालमा भएका कोरोनाका सङ्क्रमितहरू सबै आयातित थिए, कि त भारतबाट आएका थिए कि त गल्फ कन्ट्रीहरू जस्तै दुबईहरूतिरबाट आएका थिए, कुनै चाइनाबाट आएका थिए होइन, चिनबाट आएका थिए।
हजुर
तर अहिले चाहिँ सबै नेपालमै भएका केसहरू धेरै छन् र यी केसहरूमा चाहिँ तपाईँले हेर्ने हो भने अब 70% जति निको भएको छ होइन सङ्क्रमितहरू निको हुने दर। अनि त्यसमा चाहिँ तपाईँले 0.2देखि 3% जतिको मृत्यु गराएको छ भने कति चाहिँ अहिले पनि तपाईँको सिरियस केसमा अझै पनि छन् धेरै केसहरू। र अहिलेको नेपालको आँकडा पनि थोरै नै छ यो सबै अध्ययन अनुसन्धान र तुलना गर्नको लागि।
हजुर।
तर जब सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जान्छ अनि त्यसपछि चाहिँ ट्रु फिगर भन्छ, अनि त्यसपछि चाहिँ एकदमै पूर्ण रूपमा कति हो, कस्तो तथ्याङ्कले चाहिँ अनि विश्लेषण गर्न अझै मद्दत पुग्छ।
कोरोनाको खोप भनेर अब रसियाले भर्खरै अब दर्ता गरेको छ खोप बनाएको भनेर होइन। अब यसको विश्वसनीयता कति छ, अब आधिकारिक रूपमा पुष्टि भएको छ छैन, WHOले त्यसलाई मान्यता दिइरहेको अवस्था पनि छैन। यद्यपि अब राष्ट्रपति भ्लादिमिर पुटिनको छोरीले समेत खोप प्रयोग गरिसकेको भनिएको छ। यसलाई कसरी हेर्न सकिन्छ? अब केही आशा जगाउने माध्यम हुन सक्छ यो?
यसलाई चाहिँ अब रुसको सरकारले चाहिँ उसको स्वास्थ्य मन्त्रालयले चाहिँ यो जुन खोप छ यो खोपलाई चाहिँ उनीहरूले एउटा नाम पनि दिइसकेका छन् होइन।
हजुर।
एउटा उपग्रहको नामबाट चाहिँ स्पुटनिक 5 भनेर चाहिँ नाम पनि दिइसकेको छ। यसलाई हिजो दर्ता गरिएको छ र यसलाई चाहिँ उनीहरूले दर्ता गर्दाखेरि यसले सुरक्षाका नीतिहरू सबै राम्रो देखिएको छ र यसको प्रभावकारिता पनि राम्रो देखिएको छ भन्ने खालको कुराहरू गरेको छ।
हजुर।
अनि यसले यो क्लिनिकल ट्रायल भन्छ, यो चाहिँ क्लिनिकल ट्रायल अथवा क्लिनिकल परीक्षणको चाहिँ पहिलो चरण र दोस्रो चरण पार गरिसकेको र दुइटैमा राम्रो देखिएको, तर तेस्रो चरणमा चाहिँ नगइकन चाहिँ यो अगाडि बढेको भन्ने खालको कुराहरू छ। र यसको नैतिकताको क्वेसन प्रश्न चाहिँ विश्व स्वास्थ्य सङ्गठनले र युरोपियन कन्ट्रीहरू, अमेरिकाहरूले पनि अहिले उठाइराखेका छन्। अनि यसमा चाहिँ भ्लादिमिर पुटिनले चाहिँ यो खोप चाहिँ एकदमै राम्रो देखिएको छ, जुन पहिला पहिलो चरणको परीक्षण र दोस्रो चरणको परीक्षणमा स्वयंसेवकहरूलाई लगाइएको थियो, त्यसको चाहिँ रिजल्ट एकदमै राम्रो थियो।
हजुर।
यसले कुनै नकारात्मक उयो पनि गरेन, अनि यसले कुनै जटिलता पनि देखाएन, सुरक्षा पनि सुरक्षित पनि राम्रो देखियो र प्रभावकारिता पनि राम्रो देखियो भन्ने खालको कुराहरू छ। तर अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यति द्रुत गतिमा यसरी चाहिँ गरिएको छ र यसले चाहिँ यो चिकित्सकीय र वैज्ञानिक नैतिकता अथवा विश्वसनीयता अनि आफ्ना जुन कुनै एउटा खोप बन्दाखेरि चाहिँ त्यसको लागि एउटा मानक प्रोटोकल हुन्छ, दिशानिर्देश हुन्छ होइन, त्यो चाहिँ फलो नगरेको, त्यो नियमहरू चाहिँ पालना नगरिकन बनाएको भन्ने कुराहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको छ यसलाई।
हजुर हजुर। अब यसको कुनै औषधि बनिसकेको छैन कोरोना भाइरसको। अब यस्तो अवस्थामा नेपालमा पनि अब विभिन्न व्यक्तिगत रूपमा चाहिँ विभिन्न व्यक्तित्वहरूले चाहिँ अब कोरोना भाइरसको औषधि भनेर चाहिँ निर्माण गरिरहनु भएको छ, तर आधिकारिक त्यसको प्रमाण भेटिएको छैन अथवा पुष्टि सरकारले गर्न सकेको छैन, गरेको छैन। यस्तोमा नेपालले चाहिँ कोरोना भाइरसको भ्याक्सिनहरू उत्पादन गर्न सक्छ कि सक्दैन, निर्माण गर्न सक्छ कि सक्दैन?
यो कोरोना भाइरसको यदि खोपहरू बनाउने हो भने चाहिँ हामीले चाहिँ आधिकारिक अध्ययन अनुसन्धानहरू गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हाम्रो एउटा नेपाल हेल्थ रिसर्च काउन्सिल भन्ने छ, त्यहाँबाट चाहिँ हामीले दर्ता गराएर होइन, अनि त्यसबाट चाहिँ रजिस्टर गरेर अनि पुरै आधिकारिक तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर हजुर
वैज्ञानिक नियमहरू पनि पालना गर्नुपर्ने हुन्छ। अनि क्लिनिकल ट्रायल परीक्षणहरूको चाहिँ आफ्नै चाहिँ नियमहरू हुन्छ, निर्देशनहरू हुन्छ होइन, अनि मानक प्रोटोकलहरू हुन्छ।
हजुर।
त्यो चाहिँ हामीले चाहिँ अक्षरशः पालना गर्नुपर्ने हुन्छ। अनि त्यो पालना गरिसकेर अनि त्यसपछि त्यसको परिणामहरू पनि हामीले चाहिँ प्रकाशित गर्नुपर्ने हुन्छ। र यी सबै कुराहरूलाई चाहिँ यदि राम्रो तरिकाले गर्न सक्ने हो भने नेपालमा पनि खोप बनाउन सकिन्छ। यहाँ पनि त्यो अनुसारको एक्सपर्टिजहरू हुनुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ नेपालमा त्यस्तो आधिकारिक तरिकाले चाहिँ अध्ययन अनुसन्धानहरू चाहिँ हुने क्रम त्यति देखिएको छैन कि जस्तो लाग्छ मलाई।
वैज्ञानिकहरूले किन अध्ययन अनुसन्धान नगर्नु भएको हो कि के अवरोधको कारण हो कि किन सुरुवात गर्न सक्नु भएन यहाँका वैज्ञानिकहरूले?
यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यो खोप बनाउने, खोपको विकास गर्नको लागि चाहिँ एकदमै ठुलो यो पैसा पनि लाग्छ होइन। $1 बिलियन भनेको चाहिँ खरबौँ रुपियाँ चाहिँ लागत लाग्छ भन्ने खालको कुरा छ। त्यस्तै अनुसारको चाहिँ तपाईँको चाहिँ हामीलाई प्रयोगशाला चाहिन्छ होइन अध्ययन अनुसन्धानको लागि, अनि एक किसिमको वैज्ञानिकहरूको टिम पनि आवश्यक पर्छ र सरकारले त्यसको लागि इनिसिएटिभ गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चाहिँ अहिलेसम्म भए जस्तो मैले देखेको छैन होइन।
हजुर
छाट्टपुट्ट आफै वैज्ञानिकहरूले इनिसिएट गरेर चाहिँ कुनै कुनै आफ्नो भ्याक्सिन क्यान्डिडेटहरूलाई चाहिँ आफै ट्रायल गरेको जस्तो चाहिँ देखिएको छ, तर आधिकारिक रूपमा चाहिँ देखिएको छैन।
हजुर। अब कोरोना भाइरसबाट सङ्क्रमितहरूको लक्षणको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ। लक्षणहरूमा चाहिँ अब यो कोरोना भाइरसको चाहिँ नयाँ प्रजातिहरू देखा परेको भनेर चिकित्सकहरूले बताइरहनु भएको छ। कस्तो खालको प्रजाति देखा परेको छ डाक्टर साहब यसमा?
अब यो कोरोनाको प्रजातिको कुरा गर्दाखेरि चाहिँ हजुरको अब सबैभन्दा सुरुमा चाहिँ यो चिनमा चाहिँ एल प्रजातिको, एल टाइपको प्रजातिको अथवा एल स्ट्रेन भनेर चाहिँ भनिएको थियो। अनि त्यसपछि त्यो अलिकति फेरि आणुवांशिक परिवर्तन भएर एस प्रजाति भन्ने आयो होइन, एस स्ट्रेन भन्ने।
हजुर
अनि त्यसपछि फेरि अहिले चाहिँ जी स्ट्रेन, यो जी स्ट्रेन चाहिँ संसारभरि अहिले व्यापक रूपमा फैलिएको छ भन्ने खालको कुराहरू छ।
हजुर
अनि यो जी स्ट्रेन चाहिँ पहिलाको स्ट्रेनहरूभन्दा थोरै लक्षणहरूमा पनि केही फरक छ कि भन्ने खालको कुराहरू पनि आकृतिहरूमा आएको छ। त्यस्तै भारतमा फैलिएको चाहिँ A2A र A3I भन्ने क्लेडहरू चाहिँ को कुराहरू आइरहेछ। A3I चाहिँ तपाईँको दक्षिण भारतमा फैलिएको छ भने A2A भनेको चाहिँ यो दिल्ली लगायत मा चाहिँ फैलिएको छ भन्ने छ। र नेपालमा चाहिँ मेरो विचारमा सबै आयातित केसहरू चाहिँ यो A2A क्लेडबाट आएको हो भन्ने छ। A2Aमा चाहिँ तपाईँको अलिकति छुट्टै खालको उत्परिवर्तन म्युटेसनहरू थियो, त्यसले गर्दाखेरि चाहिँ यो भाइरसलाई अलिकति आक्रामक बनाएको हो कि भन्ने कुराहरू पनि कृतिहरूमा देखिन्छ। तर यसको चाहिँ अब आधिकारिक रूपमा चाहिँ आणुवांशिक अध्ययन अनुसन्धान र प्रमाण पत्ता लगाउनु पर्ने हुन्छ। नेपालको चाहिँ अब विभिन्न नमुनाहरूबाट लिएको भाइरसको चाहिँ जेनेटिक एनालाइसिस, जेनेटिक्स चाहिँ होल जिनोम सिक्वेन्सिङहरू गर्ने, आणुवांशिक अध्ययन अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने हुन्छ यसको लागि।
हजुर। अब भारतमा तीव्र रूपमा फैलिरहेको छ कोरोना, अनि नेपालमा पनि त्यत्तिकै रूपमा फैलिने रहेको छ। हाम्रो सिमाना खुला छ, त्यहाँबाट आउने सम्भावना रोक्न पनि अहिले चुनौती नै भइरहेको छ। त्यो सम्भावनालाई अथवा भारतबाट आउन सक्ने सङ्क्रमणलाई रोक्नको लागि अब के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ? कोरोना भाइरस न्यूनीकरणको लागि अबको विकल्प के हुन सक्ला त?
अब हामीले हेर्ने हो भने भारत बङ्गलादेश चाहिँ उच्च सङ्क्रमणको स्टेजमा छन्, यिनीहरू हट स्पोट छन् होइन अहिले हेर्ने हो भने। अनि नेपाल चाहिँ भारतसँग सबैतिर खुल्ला सिमाना छ र नेपाल र भारतको बिच पनि आवत जावत एकदमै व्यापक रूपमा छ। अनि यसले गर्दाखेरि चाहिँ यो जबसम्म हामीले कडाइका साथ यसलाई चाहिँ यो खुल्ला सिमानालाई बन्द गर्न सक्दैनौँ तबसम्म यो सङ्क्रमण घट्ने सम्भावना एकदमै न्यून हुन्छ। यो एउटा भयो। अर्को कुरा भनेको चाहिँ सबै हामीले नाका बन्द गर्न नसके पनि जुन जुन नाकाबाट चाहिँ जस्तै अब तपाईँले हेर्ने भने ट्रक ड्राइभरहरू अथवा माल सामान ओसार्ने मानिसहरू उहाँहरू आउनुहुन्छ भने उहाँहरूको पनि नमुना परीक्षण गर्नु पर्यो। नमुना परीक्षण गरेर चाहिँ यदि नकारात्मक देखिन्छ भने मात्र उहाँहरूलाई चाहिँ नेपाल प्रवेश गर्न दिनु पर्यो। यदि उहाँहरूको चाहिँ सङ्क्रमण देखियो भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो होइन, आइसोलेसनमा राख्नु पर्यो। आइसोलेसनमा राखेर फेरि आइसोलेसनमा नमुना परीक्षण गरेर उहाँहरूको नकारात्मक रिजल्ट आएपछि मात्र उहाँहरूलाई पठाउनु पर्ने अवस्था हुन्छ। अहिले चाहिँ लामो दूरीका यातायातहरू सबै बन्द गर्ने अनि भर्सक अब यस्तो अवस्था जोखिम बढ्न थाल्यो भने चाहिँ हामीले कम्प्लिट पूर्ण रूपमा लकडाउन गर्नुपर्ने पनि हुनसक्छ। र जुन जुन ठाउँमा चाहिँ सङ्क्रमण चाहिँ सामुदायिक स्तरमा फैलिएको छ त्यो ठाउँमा चाहिँ कर्फ्यूहरू लगाउने, कडाइका साथ लकडाउनहरू गर्ने अनि मानिसहरूलाई चाहिँ अवेरनेसहरू गराउने, यो चाहिँ गर्न एकदमै अत्यावश्यक छ जस्तो लाग्छ मलाई।
उपत्यकामा सङ्क्रमणको दर न्यूनीकरणको लागि कस्तो प्रयास गर्न जरुरी छ? अब फेरि लकडाउन नै विकल्प हुन सक्छ?
मेरो विचारमा यदि सङ्क्रमण चाहिँ अब बढ्दै गयो र उपत्यकामा पनि परीक्षण गरेको नमुनाहरूमा 10%मा चाहिँ सङ्क्रमण देखियो भने चाहिँ काठमाडौँमा पनि लकडाउनै गर्नुपर्ने हुन्छ होइन। अहिले पनि तपाईँले हेर्ने हो भने काठमाडौँ उपत्यकामा पनि तपाईँको चाहिँ आवत जावतहरू अहिले पनि छ, कति मानिसहरू चाहिँ मास्कै नलगाइकन हिँडेको पनि देखिन्छ होइन। यसले गर्दाखेरि चाहिँ अब लकडाउन नै गर्नुपर्ने पनि हुन सक्ने अवस्था आउँछ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब सङ्क्रमितको सङ्ख्या दिनौँ बढ्दै गइरहेको छ। अब अवस्था एकदमै डरलाग्दो अवस्था आउन लागेको हो कि भन्ने आशंका पनि गर्न सकिन्छ। अब यसरी सङ्क्रमितहरू बढ्दै जाँदाखेरि सङ्क्रमितहरूको व्यवस्थापन कसरी गर्ने? अब होम आइसोलेसनमै अब बिरामीहरूलाई राख्न सकिन्छ अथवा सरकारले फेरि पनि अब क्वारेन्टाइनहरू धेरै निर्माण गर्न पर्ने हो कि कसरी व्यवस्थापन गर्ने?
अब बिरामीहरूको चाहिँ सङ्क्रमितहरूको सङ्ख्या यदि बढ्दै जाने हो भने चाहिँ अब सरकारले सबै अस्पतालहरूमा नै बिरामीहरूलाई राख्न सक्ने अवस्था नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ उचित मापदण्ड बनाएर होम क्वारेन्टाइन पनि राख्न सकिन्छ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालमा कोरोना संक्रमणको अवस्था, अब नेपालले अपनाउनु पर्ने सतर्कता र कोरोनाको जीवाणु नष्ट पार्न विश्वले गरिरहेको भ्याक्सिन परीक्षणका बारेमा कुराकानी गर्यौं अनुसन्धान वैज्ञानिक डाक्टर सन्तोष दुलालसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।